सूर्य जस्तै चम्कन चाहन्छ भने सूर्य जस्तै जल्न सिक। असल कम्युनिस्ट भनेको उसँग के पनि हुँदैन, असल कम्युनिस्टको सम्पत्ति हुँदैन। यहाँ त सम्पत्ति जोड्ने कम्युनिस्ट भएर बिग्रेको हो, कम्युनिस्ट आन्दोलन पुँजीपति वर्गको हातमा गएको भएर बिग्रेको हो। यसको अर्थ भनेको 10 जना बाहुनले मात्रै देश खायो क्या, बुझ्नु भएन?
त विषयान्तर हुनुभयो क्या, मैले ठ्याक्कै सोधेको प्रश्नै आएन क्या तपाईँबाट।
त्यो भन्नु त के भन्नुहोस्, नेकपा एमालेका सम्माननीय प्रधानमन्त्रीज्यूले रवि लामिछानेलाई थुन्ने उहाँको मनसाय नै थिएन। त्यो रवि लामिछानेलाई नथुनेपछि उहाँको सरकार ढल्ने भयो, बुझ्नुभयो? उहाँको प्रधानमन्त्री पद जाने भयो। नेपाली काङ्ग्रेसको भाउजूलाई र गगन थापालाई बचाउनको लागि नै, उहाँहरूको राजनीति बचाउनलाई यता केपी शर्मा ओलीलाई जेल हालिएको, राजनीति प्रतिशोधका आधारमा हालिएको र यहाँसम्म पुगेको। तपाईँको 27 त्यो जुन जुन सहकारीको सदस्यसम्म होइन भने त्यो जीबी राई चाहिँ खोइ, जीबी राई यिनै नेताले लुकाएको हो होइन?
तर वर्तमान गृहमन्त्री रमेश लेखकले त पहिला रविलाई थुन्नी जेल पठाइसकेपछि जीबी पनि आउँछ बिस्तारै भनेर उहाँले अभिव्यक्ति नै दिइसक्नु भएको छ।
त्यो होइन, त्यस्ता काइतेको एउटा गृहमन्त्री जस्तो मान्छेले त्यस्तो काइते कुरा गर्न मिल्छ? लिने र दिने दुइटा ल्याउनु पर्दैन। त्यो राजनीतिक प्रतिशोध भनौँ गरेकै हो, सुरुदेखि नै हो।
त्यो मान्नुहुन्छ तपाईँ? प्रतिशोध गरेकै हो।
अब यो त सिट घटेको काङ्ग्रेसकै हो नि, यो सिट घटेको काङ्ग्रेसको हो, सिट घटेको एमालेको हो। त्यो रवि लामिछानेको पनि ठुलो भुल छ। यो तपाईँलाई म अरू कुरो भनिहाल्नु, एउटा कुनै युवाले सिंहदरबार जलाउनु पर्छ भनेर भन्छ भने अर्को एउटा युवाले के भन्छ भने कहाँ जलाउनु पर्छ मात्रै भने हो र, खस राज्य खोइ खसाको राज्य। अनि तपाईँको 10 जना बाहुनले देश खायो, सधैँभरि बाहुन मात्रै प्रधानमन्त्री भइरहने, सधैँभरि बाहुनले मात्रै खाइरहने, यो कुराको मेरो
दर्शकबिन, यतिखेर तपाईँले फ्रेममा देखिरहनु भएको छ डाक्टर कृषि विज्ञ तथा डाक्टर हिरालाल भुजेल। पछिल्लो समय सामाजिक सञ्जालमा रासपा पार्टीका सभापति रवि लामिछाने चाहिँ हिरासतमा रहेको सुतिरहेको अवस्थाको फोटो सार्वजनिक गरिएसँगै नेपालको राजनैतिक परिवेशमा एक थरीको तरङ्ग पैदा भएको छ। आज हामी यिनै फोटोको बारेमा र यो फोटो बाहिर सार्वजनिक गर्नुको पछाडिको केही कारणको बारेमा हामी उहाँसँग केही चर्चा गर्नेछौँ। आउनुहोस्, उहाँलाई म स्वागत गर्छु। स्वागत छ सर।
हस्, नमस्कार, धन्यवाद।
पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने, उहाँ पूर्व गृहमन्त्री समेत रहिरहनु भएको व्यक्तिको एकजना डाक्टर निकोलस भुसालले हिरासतमा सुतिरहेको अवस्थामा सिसी क्यामेरा को डिस्प्लेबाट उहाँले फोटो खिचेर सार्वजनिक गरेसँगै केही प्रतिक्रियाहरू बाहिर आएको अवस्था छ। कसैले यसलाई सही भनिरहेको छ भने कसैले यसलाई गलत भनिरहेको छ। तपाईँ चाहिँ यसलाई, यो विषयलाई कसरी विश्लेषण गर्नुहुन्छ?
प्रश्नको लागि धन्यवाद यहाँलाई। यो कुरा के हो भने कसैको फोटो फिचर लिनु पर्यो भने उहाँको अनुमति बेगर लिन पाइँदैन। पहिला यहाँनिर कुरा भन्छ एउटा यो हो। अर्को कुरा त्यो एउटा हाम्रो निकोलस डाक्टर साहबले पनि जुन गरेको उहाँले आत्मा आलोचना गरिसक्नु भएको छ, मैले त्यो फुटेज पनि हेरेँ मैले।
माफी मागिसक्नु भएको छ होइन?
मान्छेबाट गल्ती हुन्छ, तर यो हाम्रो एउटा केही उदाउँदै गरेको एउटा नेता भनौँ हाम्रो रवि लामिछानेज्यूलाई, उहाँप्रति चाहिँ यो मानव अधिकार विरुद्ध हो। नेपालको सरकारले पनि उहाँप्रति मानव अधिकार विरोध भनेर उहाँलाई मानव सङ्घ संस्थाहरूले उहाँलाई पत्र काटिसकेको अवस्था हो। यहाँ कि प्रहरीको आइजिपीसम्मलाई पत्र काटेको यो पहिलो हो। तपाईँले बुझ्नुपर्दा कानुन पहिला थिएन यसरी प्रहरीको आइजिपीलाई यसरी पत्र काटेको होइन। यो उहाँ त्यो फोटो फिचरको विषयमा यो कानुन बमोजिम कारवाही हुनुपर्दछ भन्ने एक खालका मानवहरू छन् भने अर्को खालको मानवहरू के छन् भने यो ठिक हो भन्ने कुरा पनि छ। यसले जे राम्रो नराम्रो भए पनि रवि लामिछानेलाई हाइटमा पुर्याउँछ होइन। उहाँको त्यो अब जुन मानव अधिकार विरुद्ध त छ, तर उहाँको चाहिँ धेरै नै चर्चा चुलिन्छ भन्ने मलाई लाग्छ।
भनेपछि उहाँले जुन काम गर्नुभयो, जुन फोटोलाई सार्वजनिक गरेर, त्यसलाई तपाईँ कसरी लिनुहुन्छ? त्यो उहाँले सही गर्नुभयो अथवा गलत गर्नुभयो?
त्यो उहाँले जानेर गरे पनि नजानेर गरे पनि रवि लामिछानेको हितमा छ त्यो एउटा उहाँको हाइट बढाउँछ,
भनेपछि यो फोटो सार्वजनिक गरेसँगै राष्ट्रिय स्वतन्त्र पार्टीलाई फाइदा हुन्छ?
पार्टीको फाइदा हुन्छ, हाइट बढ्छ।
कसरी हाइट बस?
तपाईँको प्रहरी प्रशासनले पनि यो आइजिपीलाई त तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीले धन्यवाद दिए पनि हुन्छ एक। अर्को कुरा काङ्ग्रेसलाई धन्यवाद दिनुपर्छ। रवि
तर बाहिर त पूर्व यसरी हिरासतमा अरू सर्वसाधारण मान्छे चाहिँ यसरी हिरासतमा बस्दा यसरी सुविधा सम्पन्न रूपमा बस्न पाइन्न, तर रवि लामिछाने भएकै कारण यसरी सुविधा सम्पन्न रूपमा आनन्दले सुत्न पाइरहेको छ भन्ने खालको उहाँलाई लान्छना पनि लागेको छ नि।
कति राम्रो प्रश्न गरिदिनु भयो तपाईँले के, मैले यसलाई चाहिँ क्लियर बनाउन पाएँ। नेपालमा आम थुनुवाहरू उहाँहरूको मानव अधिकार हुन्छ, त्यो मानव अधिकारभन्दा बाहिर हुनुहुन्छ त्यही जति पनि थुनुवाहरू। तपाईँको 75% त गल्ती नगरेका मान्छे थुनेको छ प्रहरीले त्यहाँ, बुझ्नुभयो? मान्छे लाने, राति कुट्ने, अनि त्यहाँबाट मुद्दा चलाइदिने, थुनिदिने। पञ्चायती कालमा यसो गर्थ्यो हेर्नुहोस् प्रहरीले। नेपालको प्रहरीलाई हामीले सलाम गर्न आउने दिन चाहिँ गयो। अब नेपालको प्रहरी प्रशासन भनेको नेपाली जनताको रगत पसिनाबाट चाहिँ आएको करको पैसाले तलब खाएको हुन्छ भन्छ तपाईँको नेपाल प्रहरीले, भन्छ तपाईँको प्रहरी चाहिँ जनताको साथी, तर रवि लामिछाने गृहमन्त्रीलाई उठाएर लान्छ राति। यो मानव अधिकारको घोर आपत्तिजनक विषयवस्तु हो र म एउटा मेरो लेभलको तर्फबाट
तर त्यो फोटोले गर्दा त उहाँलाई कतै आलोचित पनि बनाएको छ नि त, उहाँलाई त सुविधा सम्पन्नै रूपमा राख्नु भएको रहेछ भन्ने खालको म्यासेज पनि त गयो नि।
त्यो यस्तो हजुर, त्यो होइन हजुर, त्यो होइन, त्यो होइन, त्यो होइन, त्यो म चाहिँ मान्दिनँ, किनभने म जेलमा बसेको मान्छे हो पञ्चायती कालमा होइन। नेपालको प्रहरी नम्बर 1 हुनुको कारण मान्छेलाई लगेर कुटी कुटी बगाउने र अनि ल्याप्चे लाएर मुद्दा चलाउँछ नेपाल प्रहरीले, बुझ्नुभयो? पञ्चायती कालमा। अहिले पो अलि सुध्रेको हो, उहाँहरूको बोली वचन पनि राम्रो थिएनन्, अपशब्द प्रयोग गर्नुहुन्थ्यो, किनकि त्यस्तो पढाइ लेखाइ भएको प्रहरी हुँदैन थियो पहिला होइन।
भनेपछि डाक्टर निकोलस भुसालले गल्ती गरेकै हो।
अब त्यो चाहिँ उहाँले कस्तो खालको गल्ती गर्नुभयो भने नि उहाँ आफैले आत्मा आलोचना गर्नुभयो, त्यसको विषयमा मैले बोलिरहनु परेन, किनकि एउटा डाक्टर जस्तो लेभलमा पुगेको मान्छे उहाँले सोच्नु पर्थ्यो भन्ने मेरो पनि बुझाइ हो। अरू भन्नुहोस् त।
अनि त्यो जस्तै उहाँले त्यो फोटो त सार्वजनिक गर्नुभयो होइन, एक थरी त्यहाँबाट जनताहरू दुई भागमा डिभाइड भयो क्या।
हजुर हजुर,
एक थरी भन्नुहुन्छ यो ठिक छ होइन, रवि लामिछानेको अवस्थालाई बुझ्न पाइयो भन्नेहरू छन्। अर्को थरी भनेको रवि लामिछानेले त्यसरी अघि नै तपाईँले पनि कुरा गर्नुभयो, मानव अधिकारको हनन भयो होइन, मानव अधिकार सम्बन्धी कुरा चाहिँ त्यहाँ उठ्यो।
हो।
यसरी हिरासतमा रहेको मान्छेको फोटो खिच्न पाइन्छ र त्यहाँ हामीले अरू सर्वसाधारण मान्छेलाई हेर्न जान भेट्न जाँदाखेरि त्यहाँ मोबाइल लगेर जान पाइँदैन, तर डाक्टर निकोलस भुसाललाई चाहिँ कसरी त्यो सुविधा पायो भन्ने खालको प्रश्न पनि उब्जियो क्या।
अब यस्तो चाहिँ भयो कि हजुर, कुरा के हो भने अब उहाँले त्यो मोबाइल कसरी लानुभयो त्यो उहाँको विषयवस्तु नै रह्यो। उहाँले त्यो मोबाइलबाट चाहिँ तपाईँको फुटेजबाट खिचेको भन्ने कुरा पनि उहाँले गर्नुभयो, आत्मआलोचना नै गर्नुभयो। अहिले नेपालमा चाहिँ तपाईँको यो लोकतान्त्रिक सङ्घीय गणराज्य छैन, अहिले पञ्चायती व्यवस्थाको अर्को स्वरूप हो यो होइन। त्यसो हुँदा यहाँ नेपालमा जे पनि हुन्छ होइन, पहिलाको जस्तो तपाईँको पञ्चायती कालको प्रहरी, अहिलेको प्रहरी, अब भोलि भविष्यमा हुने प्रहरी, मैले नेपाल प्रहरीलाई सलाम गर्न पाउनु पर्यो, म त्यो चाहन्छु। तर नेपालमा त्यो छैन कि हजुरको प्रहरीलाई मुद्दा चलाउन दिनै हुँदैन, स्थानीय स्तरको प्रतिनिधि राख्नुपर्छ, म त त्यो चाहन्छु। यो त प्रहरी मात्र एक्लैले लगेर राति कुटेर बगाउने यो भएन यो हजुर। यो नेपालको यो संविधान पूर्ण लेखन हुनुपर्छ, पहिलो नम्बर कुरा। स्वायत्त अधिकार सहितको संहिता हुनु पर्यो, पहिचान सहितको संहिता हुनु पर्यो, राइट टु रिकलको व्यवस्था हुनु पर्यो होइन। तपाईँको अर्को चाहिँ पूर्ण समानुपातिक निर्वाचन प्रणाली हुनु पर्यो। कुरा त यहाँनिर हो नि। अहिले त दोस्रो पञ्चायती व्यवस्था छ, अहिले त तपाईँको प्रेस काउन्सिलले हामीलाई बोल्न त दिँदैन, बोल्न पनि बन्देज लगाइरहेछ। म त यो सरकारको त घोर विरोध गर्दछु। हेर्नुहोस्, म ऊ छैन हो,
भनेपछि यो जुन फोटो प्रकरण छ त्यसले गर्दा काहीँ न कतै रासपलाई फाइदा नै पुगेको छ होइन त?
मेरो व्यक्तिगत विचार हो है हजुर, है मेरो व्यक्तिगत विचार हो।
उहाँलाई फाइदा पुगेको छ।
उहाँलाई फाइदा पुगेकै छ। तपाईँको नेकपा एमालेका सम्माननीय प्रधानमन्त्रीज्यूले रवि लामिछानेलाई थुन्ने उहाँको मनसाय नै थिएन। त्यो रवि लामिछानेलाई नथुनेपछि उहाँको सरकार ढल्ने भयो, बुझ्नुभयो, उहाँको प्रधानमन्त्री पद जाने भयो। नेपाली काङ्ग्रेसको भाउजूलाई र गगन थापालाई बचाउनको लागि नै, उहाँहरूको राजनीति बचाउनलाई यता केपी शर्मा ओलीलाई जेल हालिएको, राजनीति प्रतिशोधका आधारमा हालिएको र यहाँसम्म पुगेको। तपाईँको 27 खरब पैसा अथवा 27 अरब, 27 अरब नै हो, 27 अरब चाहिँ नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्यले नेपाली जनताको बचत गरेर पैसा अपचलन गरेको छ भने रवि लामिछानेलाई थुन्नलाई तपाईँले समिति बनाउनु भयो भने आम नेपाली बचतकर्ताको रकम चाहिँ त्यो उठाइदिनलाई अथवा फिर्ता गर्नलाई समिति किन बनेन भनेपछि सरकार यहाँनिर चुकेको छ कि हजुरको मेरो बुझाइमा।
भनेपछि अब यो जुन विषय छ होइन, यो फोटो प्रकरण भयो, अब रवि लामिछानेको चाँडै नै अब भोलि उहाँको पेशी पनि चढ्दो म्याद थपको लागि भनेपछि अब रवि लामिछाने चाहिँ छुट्ने सम्भावना कतिको देख्नुहुन्छ?
छुट्ने सम्भावना त मेरो तर्फबाट त मैले तपाईँको पहिला पनि मिडियामा भनेको छु, रवि लामिछानेलाई मुद्दा चलाउने आधारहरू केही छैनन्। सहकारीको सञ्चालक पनि होइन, सञ्चालक समितिको सदस्य पनि होइन, र त्यो जुन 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 सहकारीको सदस्यसम्म होइन भने त्यो जीबी राई चाहिँ खोइ, जीबी राई यिनै नेताले लुकाएको हो होइन?
तर वर्तमान गृहमन्त्री रमेश लेखकले त पहिला रविलाई थुन्ने जेल पठाइसकेपछि जीबी पनि आउँछ बिस्तारै भनेर उहाँले अभिव्यक्ति नै दिइसक्नु भएको छ।
त्यो होइन, त्यस्ता काइतेको एउटा गृहमन्त्री जस्तो मान्छेले त्यस्तो काइते कुरा गर्न मिल्छ? लिने र दिने दुइटा ल्याउनु पर्दैन हजुर। दिने मान्छे पनि छ नि त्यहाँ, कसले दियो किन दियो? गरिब जनताले बाख्रा पाटो बाटोमा बेचेर मजदुरी गरेर चिया बेचेर राखेको पैसा, जग्गा जमिन बेचेर औषधि खानलाई ब्याज आएको छ कि औषधि खानमा राखेको पैसा सरकारै खाइदिने। तपाईँको यो राष्ट्र ब्याङ्कदेखि लिएर अर्थ मन्त्रालयदेखि लिएर होइन, यो जति पनि यो सहकारीको रकम अपचलन गरेको छ सबलाई ल्याएर कारवाही गर्नुपर्छ हजुर, मेरो व्यक्तिगत बुझाइमा।
भनेपछि यो सबै कुराहरू अब जुन रासपा पार्टी पछिल्लो जुन क्रियाकलाप भइरहेको छ त्यो रासपा पार्टीको उसमा छ।
हो,
अब रवि लामिछाने चाँडै निस्किनुपर्छ भन्ने तपाईँको धारणा रह्यो?
होइन निस्किनुपर्छ होइन, उहाँले थुन्नै मिल्दैन, हामी पनि मिल्दै मिल्दैन, त्यो कानुनी आधारै छैन।
थुन्न मिल्दैन,
किनकि सहकारीको रकम त त्यो 90 दिन छानबिन गर न, बेसगरी गर, तर आफ्नोलाई बचाएर होइन के, आफ्नोलाई बचाउने।
तर 90 दिन हुन लागिसक्यो उहाँलाई थुन्न लागेको।
अनि रवि लामिछानेले मात्रै 87 अरब खाएको हो त, त्यो प्रमाण हुनु पर्यो नि। जीबी राई खोइ के, जीबी राई चाहियो नि।
तर उहाँलाई अहिले त अहिलेको वर्तमान सरकारले भनौँ न, सरकारी वकिल कार्यालय प्रहरीले भनौँ, उहाँहरूलाई त अब सङ्गठित अपराध यो सम्पत्ति शुद्धिकरणको मुद्दा समेत लगाइसकेको अवस्था छ।
सुन्नुहोस् है, त्यो यदि सहकारीले भएन भने सम्पत्ति शुद्धिकरणमा लाने, सम्पत्ति शुद्धिकरणले भएन भनेदेखि अनि तपाईँको सङ्गठित अपराधमा लाने, जसरी भए पनि जुन हालतमा भए पनि रवि लामिछानेले जेलमै हाल्ने भन्ने उहाँहरूको प्लान हो।
सङ्गठित
त्यो पनि काङ्ग्रेसको
वर्तमान सरकारले यसरी भनौँ न आफू विरुद्ध जो कोही बोल्छ भने अथवा रवि विरुद्ध चाहिँ यसरी षड्यन्त्र गरेकै हो, त्यो मान्नुहुन्छ तपाईँ?
त्यो राजनीतिक प्रतिशोध भनौँ गरेकै हो, सुरुदेखि नै हो।
प्रतिशोध गरेकै हो।
अब यो त सिट घटेको काङ्ग्रेसकै हो नि, यो सिट घटेको काङ्ग्रेसको हो, सिट घटेको एमालेको हो। त्यो रवि लामिछानेको पनि ठुलो भुल छ, ठुलो गल्ती छ, पहिल्यैदेखि गल्ती छ रवि लामिछानेको। के कसरी गल्ती छ भने उहाँहरूको त्यो जुन समानुपातिक र त्यो प्रत्यक्ष गरी 21वटा सिट जित्यो, त्यो सिट जितेपछि एकदम उचालियो होइन। कुनै पनि पार्टी यति छिटो स्थापित हुँदैन होइन, तर रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टी यति छिटो स्थापित भयो, किन भयो भने हजुरको यो चाहिँ तपाईँको यो पुरानो दलदेखि दिक्क वाक्क भएको थियो जनताहरू, त्यसो भएर जनताले वार वार मत हाले। अब त्यो इस्यु चाहिँ कहाँ बन्यो भन्दा ठुला दलहरूलाई बन्यो क्या, अब बुझ्नु भएन हो। यसो यसो हुँदा उहाँहरूलाई सपोर्ट गर्दाखेरि चाहिँ रवि लामिछानेको भुल चाहिँ कहाँनिरबाट भयो भने सरकारमा जानै हुँदैन थियो, समर्थन गर्ने, आफूलाई जसले राम्रो गर्छ त्यसलाई समर्थन मात्रै गर्दै जाने, पार्टी भित्रभित्र बनाउने, युवालाई रोजगार दिने, उद्योगहरू सञ्चालन गर्ने, कृषिलाई औद्योगिकरण गर्ने, युवालाई रोजगार नेपालमै दिने, यो पो गर्नु पर्थ्यो होइन। यो नगरिकन घप्पै पार्टीमा जाने, त्यो पनि गृहमन्त्री नै चाहियो भन्ने होइन। यी कारणहरूले चाहिँ पार्टीको साख घट्दैछ राष्ट्रिय स्वतन्त्र पार्टीको भन्ने मेरो बुझाइ हो। उहाँहरूले जे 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 भने पनि म चाहिँ त्यति पत्याउँदिनँ।
तपाईँ पत्याउनुहुन्न?
म त अब 2033 सालदेखि राजनीति गर्दै आएको मान्छे हो नि हजुर, म त्यति पत्याउँदिनँ। अहिले चाहिँ तपाईँको कुन चाहिँ युवा 13 वर्ष जेल बस्न तयार छ? कुनै युवा छ? छैन नि हजुर। नेपालमा त युवै छैन, सबै कोही खारीमा, कोही अमेरिका, कोही जर्मन, कोही जापान, नेपालमा खासै युवा छैनन् अहिले। त्यो जुलुस नारा गर्ने त्यो 10-20 जना, 50 जना, 100 जना, 1000 जना गरेर आमूल परिवर्तन आउँदैन। तपाईँको अहिले पनि म एउटा कुरा भनिहालौँ, यो देशको फेरि यहाँ मान्छेले भनिहाल्छन् माओवादी नजिक भनेर, यो देशको प्रधानमन्त्री हुन लायक भनेको मान्छे प्रचण्ड नै हो। तपाईँले त्यो इस्युहरू हेर्न पनि तपाईँ सक्नुहुन्छ। जस्तो नारायणकाजी श्रेष्ठले चाहिँ तपाईँको दैनिक चाहिँ त्यो 15 लाख खर्चाउने त्यो हटाए होइन।
तर तपाईँले यो भनिरहँदाखेरि हिजो अस्ति मात्रै सर्वोच्च अदालतले एउटा निर्णय के गरिदियो भन्दाखेरि नेपालको संविधान र कानुनमा जनयुद्ध शब्द युज नगर्नु भन्ने आदेश दिएको छ। यो विषयमा
त्यो उसले के गर्यो भने नि, तपाईँको नेपालमा कम्युनिस्टहरू एकता छैन, नेपालमा कम्युनिस्ट छैनन्, नेपालमा कम्युनिस्ट नभएको हुनाले यस्तो भएको हो होइन। यो चाहिँ पुँजीपति व्यवस्थालाई नै अँगालेको छन्। कम्युनिस्टको त के हो भने घर कसको पोत्नेको जमिन कसको खेतबारी जोत्नेको, घर कसको पोत्नेको जमिन कसको खेतबारी जोत्नेको। यदि तिमी सूर्य जस्तै चम्कन चाहन्छौ भने सूर्य जस्तै जल्न सिक। असल कम्युनिस्ट भनेको उसँग के पनि हुँदैन, असल कम्युनिस्टको सम्पत्ति हुँदैन। यहाँ त सम्पत्ति जोड्ने कम्युनिस्ट भएर बिग्रेको हो। कम्युनिस्ट आन्दोलन पुँजीपति वर्गको हातमा गएको भएर बिग्रेको हो। यसको अर्थ भनेको 10 जना बाहुनले मात्रै देश खायो क्या, बुझ्नु भएन?
त विषयान्तर हुनुभयो क्या, मैले ठ्याक्कै सोधेको प्रश्नै आएन क्या तपाईँबाट।
भन्नु त के भन्नुहोस्,
जुन न्यायाधीश, जुन सर्वोच्च अदालत न्यायाधीशहरूले अब जनयुद्ध भन्ने शब्द नै त्यो चाहिँ अब नेपालको संविधानमा युज नगर्नु भन्ने आदेश
त्यसको एउटै आयो त। त्यो के हो भने नेपालमा कम्युनिस्टै छैन कि हजुरको। नेपालमा कम्युनिस्ट
कम्युनिस्टसँग के महत्त्व हो? जनयुद्ध र कम्युनिस्टसँग के सम्बन्ध?
त्यो कम्युनिस्टले सञ्चालन गरे हो नि जनयुद्ध त, जनयुद्ध कम्युनिस्टले सञ्चालन गरेको हो नि।
भनेपछि कम्युनिस्टले सञ्चालन गरेको जनयुद्धलाई चाहिँ यो अहिले नेपालमा कम्युनिस्ट नभएकै कारणले त्यो शब्द युज नगर भन्नु।
त्यो बास त्यही बुझ्नुहोस्।
त्यसो भए तपाईँ पनि लामो समयदेखि नेकपा माओवादी केन्द्रमा पनि हुनुहुन्थ्यो होइन? त्यसै नेकपा माओवादीले चाहिँ 10 वर्षसम्म चाहिँ के गरे?
10 वर्ष जनयुद्धले आमूल परिवर्तन र नयाँ नेपालको निर्माणको चरणमा तपाईँले अहिले संहिता पाउनु भएको छ, त्यो संहिताको व्याख्या चाहिँ माओवादीले गर्न सकेन। जस्तो तपाईँको एउटा ओरामा एउटै ओरामा 47 जना प्रतिनिधि हुन्थे होइन, अहिले संहितामा जम्मा 7 जना छ। हेर्नुहोस् त कतिको डिफरेन्स छ। त्यो चाहिँ संहिताको सबैभन्दा राम्रो व्यवस्था भनेको संहिता नै हो। संहिताले चाहिँ तपाईँको प्रत्यक्ष तपाईँको जनताको घर दैलोमा सेवा सुविधा पुर्याउनु पर्ने, त्यो जनताले भोग गर्न पाएनन् र त्यो जनयुद्ध चाहिँ माइनस हुँदै गयो। संहिताको मर्म र भावना चाहिँ तपाईँको नेपालका मार्क्सवाद, माओवाद, लेनिनवादको सिद्धान्तलाई अङ्गीकार गर्ने जो क्याडरहरू थिए उहाँहरूले चाहिँ जनतामा लान सक्नु भएन। त्यो लान नसकेको कारण यो भएको। कार्यकर्ताहरू चाहिँ कोही जग्गाको दलाल गर्ने, कोही गाडी किन्ने, कोही उहाँ ठेक्का मिलाउने गरेर चाहिँ अहिले पार्टी बिग्रेको हो। नभए पार्टी माओवादीको एजेन्डालै देश चलेछ हजुर। अहिले माओवादीको एजेन्डामै देश चलेको छ, पार्टी बिग्रेकै छ, माओवादीको एजेन्डामा देश चलेको छ, जसले जे जे भने पनि।
ओके, कार्यक्रम अन्त्यतिर छौँ। जस्तै डाक्टर निकोलस भुसालले के लेख्नु भएको छ भने हिजो मात्रै रवि दाईले प्रधानमन्त्री बन्ने योग्यता हासिल गरे, दुर्गा दाईले गृहमन्त्री बन्ने योग्यता हासिल गरे, मैले सूचना तथा सञ्चार मन्त्री बन्ने योग्यता हासिल गरे भनेर लेख्नु भएको छ स्ट्याटस।
ठिक छ।
उहाँले जुन यो सन्दर्भ भनेको उहाँले फोटो बाहिर ल्याएको सन्दर्भमा भनेपछि अब उहाँको यो स्ट्याटसलाई चाहिँ तपाईँ कसरी लिनुहुन्छ?
यो तपाईँलाई म अरू कुरो भनिहाल्नु, एउटा कुनै युवाले सिंहदरबार जलाउनुपर्छ भनेर भन्छ भने अर्को एउटा युवाले के भन्छ भने कहाँ जलाउनुपर्छ मात्रै भने हो र जलाइहाल्नुपर्छ भन्छ अर्को युवाले। त्यसरी यो मिडियामा बोलेर हुँदैन। राज्य सत्ता संस्कृति तपाईँको कोही मुखले सञ्चार मन्त्री बनेर हुँदैन नि होइन। उहाँहरूको चाहिँ हिजो पञ्चायती कालदेखिका 2007 सालदेखिका यताका फिरस्ताहरू के हुन्? माइती घरमा उक्लेर परिवर्तन आउने होइन नि हजुर। आम नेपाली जनमानसले परिवर्तनको चाहिँ आभास हुनु पर्यो, मैले मेरो पहिचान हुनु पर्यो, अस्तित्वसहितको पहिचान, पहिचानसहितको संहिता, संहितासहितको संविधान, यो संविधान त पुनर्लेखन हुनुपर्छ। यो कुरा आदिवासी जनजातिले बुझ्नुपर्छ, छेत्रीले बुझ्नुपर्छ, बाहुनले बुझ्नुपर्छ। पहिचान हामी सबैलाई चाहिन्छ होइन। त्यस्ता मिडियामा आएका भरले मात्रै म कुरा मान्दिनँ, म व्यक्तिगत रूपमा पनि र आम नेपालका आदिवासीहरूले यो कुरा बुझ्नुपर्छ र छेत्रीहरूले पनि बुझ्नुपर्छ। यहाँ खस राज्यै छैन हजुर, खस राज्य खै खस राज्य। अनि तपाईँको 10 जना बाहुनले देश खायो, सधैँभरि बाहुन मात्रै प्रधानमन्त्री भइरहने, सधैँभरि बाहुनले मात्रै खाइरहने, यो कुराको मेरो विरोध छ, विरोध छ, विरोध छ। संहिता भनेको सबैभन्दा राम्रो व्यवस्था हो, तर जनतालाई बुझाउन सक्नुपर्छ। माओवादीले, एमाले, काङ्ग्रेसले, सबैले, तपाईँ हामी सबैको नसकेरै हो, बुझाउन नसकेरै हो।
बुझाउन
त्यो बुझाउन नसकेका कारण तपाईँको रवि लामिछानेको उदय भयो, हर्क साम्पाङको उदय भयो होइन, त्यस्तै चाहिँ गोपी हमालको उदय भयो, बालेन शाहको उदय भयो। उहाँहरूले राम्रो गरे भए त तपाईँको यो रवि लामिछाने आउनु पर्दैन थियो होला नि त, होइन र?
ओके, यो विषयमा हामी फेरि पनि चर्चा गर्नेछौँ। अहिलेका लागि भने समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, यहाँले समय दिएर मलाई बोलाइदिनु भयो, यहाँहरूलाई यहाँहरूप्रति, यो सम्पूर्ण मिडियाप्रति आभार व्यक्त गर्दै बिदा हुन्छु। हस्, नमस्कार, नमस्कार, नमस्कार।